सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो। र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो, होइन? कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेस छ, त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ, होइन? उहाँहरूलाई रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसनको कुराहरू आउला, होइन? त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला। यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर हेमानज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद।